सारा संसार माझ पाए तिमीलाई आज तिम्रै हुँ।
Hello guys, good morning. Khamri mo, welcome back to my channel Rosu Lepcha vlog. So आज चाहिँ new day new vlog start भइसक्यो र अहिले भने चाहिँ बिहान बिहानै कति 6:30 हुँदैछ, घरि पनि लाउनु बिर्सेँ, लाउँदिनँ, 6:30 हुँदैछ होइन। र म भने चाहिँ रेडी भइसकेर आइसकेँ। अनि आज भने चाहिँ यस्तो झालामल्ल भएर कहाँ जान आँटेको छु भनेर सोच्नु हुँदै होला। आज पनि म बिहानै एटेन्ड गर्नु जाँदैछु। अन्तखेरि अस्ति जो मैले नानाको भिडियो हालेको थिएँ माथि, नाना बिहा हुनुभएको थियो नि त दार्जिलिङ। सो आज चाहिँ छ केटापट्टि बिहा दार्जिलिङमा। सो दार्जिलिङ कहाँ हो भन्दा चाहिँ मलाई यति थाहा छैन, चौरस्ता साइड त्यता साइड होला। सो देखाउँछु हजुरहरूलाई पनि गएर। र को को जान्छ भन्ने कुरा पनि मलाई थाहा छैन, गाडी पनि को हो भन्ने पनि थाहा छैन हो। सबै माथि देमाले गर्नुभएको नि त। अनि म चाहिँ टक्कै गएर जाने मात्रै हो। अन्त अब चाहिँ म माथि गएर नाना चाहिँ जान्छ त्यो चाहिँ थाहा छ मलाई, प्रियङ्का नाना म चाहिँ छु अनि जाने। र मेरो आजको आउटफिट अफ the day हेर्नुहोस् होला। खै हौ नदेखा भन्दैछ क्या हौ गाइस, भएन, यसरी नै देखाउँछु ल। आज मैले एकदम पाकिस्तानी सुट, तर यहाँ मुनि खुट चाहिँ भएन, चप्पल लगाएर गइरहेको छु हो। मैले सबै यहाँ बोकिरहेको छु नि त जुत्ताहरू। आज घरबाट गाडी आउँदैन कि, त्यही भएर चाहिँ गाडी माथि नै भनेको छ र चाहिँ म हिँडेरै जानुपर्छ माथिसम्म। जाँदैछु बिहान बिहानै, घाम पनि लागेको छैन, 6:30 हुँदैछ। कोट बोकिरहेको छु, जुत्ता ब्याग छ हो। अनि गाइस नानाको हस्बेन्ड हुनुहुन्छ नि, हस्बेन्डको आन्टी र अङ्कल, आमा र आपा भनौँ न, मेरो चाहिँ आन्टी र अङ्कलले चाहिँ मेरो भिडियो धेरै हेरिदिनुहुन्छ अरे। अनि आन्टी र अङ्कललाई पनि आज भेट्नु पाउँछु पाउँदिनँ हुलमुलमा केही थाहा छैन, तर अब भिडियो हेर्नु हुँदैछ भने चाहिँ मेरो भिडियोकै थ्रुबाट thank you so much हजुरहरूलाई होइन। मेरो भिडियो हेरेर बोलाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। सो यसरी नै माया र सपोर्ट दिनुहोस् होला। अनि म चाहिँ लागेको बाटो, ए घाम पनि लागेको छैन। बिहानको यो 6:30को भ्यू हो। हामी चाहिँ 7 बजी निस्किन्छ भन्ने भएको छ हो। अब हेरौँ मान्छेहरू पर्खिँदा 7:30हरू त हुन्छ। आमा ऊ आमा छैन, घाँसमा गयो। आपा चाहिँ बिमार भइरहेछ, ज्वरो आएछ, भाइ पनि छैन, अन्त कोही छैन। भाउजू पनि नानी सुताउँदैछ। तब चाहिँ चुपचापले हिँडिहालेको हो, माथिसम्म पुग्नुपर्छ मैले हिँडेर। बिहान त गाडी पनि पाउँदैन। हिँडेपछि चाहिँ यस्तो पोका पत्थरहरू चाहिँ कहिले नचढ्दो रहेछ मलाई चाहिँ। ओ बाजे र बोजू यहाँ घाँस काट्दैछ, घाँस चढ्यो है बाजे र बोजूले। हाँ अब एक हातले भए पनि बाजेले घाँस काट्छ। खै बोजू चाहिँ बिहान चाहिँ हाम्रो 6:30 6 बजी चाहिँ घाँसले पुऱ्याउँछ हाम्रो गाउँकोले। बाहिर पुग्यो, उता जा। अँ कस्तो देखेछ? दामी देखेछ। चप्पल चाहिँ भएन नि। बिहानै घाँस काट्दैछ। आया यो चाहिँ बिहानको 7 बजेको भ्यू फुलबारीको। म चाहिँ आइसकेँ माथि हो, गाडी चाहिँ आएको छैन रहेछ। अनि म चाहिँ यता नानाकोमा आइरहेको छु, नाना भएकोमा। अन्त अब चाहिँ एकछिन मैले 7:30तिर जान्छ अरे नि त, अन्त आएर बसिरहेको छु। नाना चाहिँ यता छ, फुल मजाले रोपेछ, फुलेछ पनि। ए कस्तो मजाको कलर रहेछ त यो सदाबहारको। के हो?
लु गाडी पनि ठिक्कै आयो। यसमै जाने होला नि त।
त्यही हो सवारी।
लु जा।
हो गुड मर्निङ भनिदिने।
जानु। ल ल यता यता यता।
खै कता? यता नाना हुनुहुन्छ हो, नाना र म
उसले त भ्लग बनायो। हँ?
दुईजना निस्केको।
ए।
नाना चाहिँ साथीको।
ए।
ठिक्कै गाडीमा आयो। आमामा झपक्क परेर अब चप्पल चाहिँ गाडीमै हालेछु, मलाई भरे पुऱ्याउनु जाने रहेछ। यहाँ चाहिँ हामी सबैजना आइसकिसक्यौँ हो। यता हुनुहुन्छ देमा, यता हेरिदिनु देमा, यता नाना, यता पनि नाना, यता देमा, सबैजना लु हेलो हेलो। यता बहिनी, यता भाइ।
आज चाहिँ हाम्रो भाइको जयन्ती।
बेहुली ल्याउनु, बेहुली ल्याउनु। हामी चाहिँ गाडी पर्खिरहेको छौँ हो, गाडी चाहिँ आएको छैन, 8 बज्न आँटिसक्यो। हामी जाने चाहिँ यतिजना छौँ हो। अहिले चाहिँ 8 बजिसक्यो नि त। अन्त यहाँबाट चाहिँ भ्यू यस्तो दामी देख्छ, पारी मङ्पुको दामी देख्छ। यहाँ चाहिँ हाम्रो फोटोसुटहरू पनि भइसक्यो भर्खर हो। अब चाहिँ हामी यहाँबाट गाडी आएपछि निस्किनुपर्छ।
अहिले चाहिँ हामी घरबाट निस्क्यौँ होइन, अनि माथि डाँडामा आएर चाहिँ काका र छेमालाई पर्खिरहेको छौँ हो। अन्त हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ। अन्त ठिक्कै आइपुग्नु भयो। अनि काका र छेमा पनि यही गाडीमा जानुहुन्छ अरे, तर मैले भिडियो बनाउनु सकिनँ रहेछु अप्ठ्यारो भएर हो। अहिले भेटौँ। अन्तखेरि यहाँनिर चाहिँ हामी टिस्टा भ्याली पनि पुगिसकेँ। हाम्रो टी गार्डन हेर्नुहोस् कस्तो दामी।
हामी चाहिँ 3 माइल आइपुग्यौँ। यो चाहिँ दार्जिलिङ जाने बाटो। हामी चाहिँ आएको यताबाट। मलाई चाहिँ कस्तो सर्दी लाग्ला जस्तो भइरहेछ। सबै बाहिर छ। राहुलको केस चाहिँ आज एकदमै खतरै छ। कसले बाटिदिएको? बहिनीले। यति बेलै टायर पनि फेर्दैछ फेरि हो। हामी 3 माइल पुग्यौँ। अब टायर फेर्दैछ यति बेला, त पनि निस्किने। औ नानीहरू फेरि मिठाई खाएर।
र हामी चाहिँ जोरबङ्गला पनि पुगिसक्यो। जोरबङ्गलामा चाहिँ यस्तो जाम हुन्छ, यहाँदेखि उता चाहिँ गाडीहरू चाहिँ सबै बामी सर्नु थाल्छ हो। अन्त भन्दा नभन्दा जाममा पनि बस्यौँ। र हामीसँग चाहिँ बेहुलाको भाइ पनि जानुभएको थियो। र बेहुलाको भाइ चाहिँ एकदम आजको रोल चाहिँ खतरा थियो, त्यही भएर चाहिँ उसलाई चाहिँ पुरै ढिलो भइसकेको थियो। हामीलाई सबैलाई ढिलो नै थियो, तर भाइलाई चाहिँ अब अलिकति छिटै बोलाएको थिएछ नि त नानाले। अनि यहाँ माथि चाहिँ टोय ट्रेन पनि जाँदैछ। अनि यस्तो हतारमा जाममा भए पनि हामी अलिक स्पिडै जाँदै थियौँ। र फाइनली हामी पुग्यौँ। पुगेको भिडियो गर्नु पाएन।
वचनको केही खण्डहरू हामी पढ्न गइरहेछौँ।
हामी चाहिँ यस्तो अतालिँदै आयो तलबाट हतार हतार।
त्यसको निम्ति हाम्रो नानी एन्जल तामाङ अनि
यता काकीहरू हुनुहुन्छ।
बिन्ती गर्दछु।
यस्तो मजाले बनाएको रहेछ हलमा।
भाइ रोहन।
पढ्न गइरहेको छु र तपाईँहरू ध्यान दिएर सुनिदिनुहोला। But as he who called you is holy, you also be holy in all your conduct, since it is written, "You shall be holy, for I am holy."
पवित्रता चाहनुहुन्छ। हाम्रो सोचाइ, विचार, हाम्रो हेराइ, हाम्रो हरेक चरित्रहरूमा अनि हरेक कार्यहरूमा।
देखि डराउँछ, जो उहाँको मार्गमा हिँड्छ त्यो धन्यको हो। किनकि तैँले आफ्नो हातको कमाइ खानेछस्, तँ सुखी हुनेछस् र कमाइ असल हुनेछ। तेरो स्वास्थ्य फल दिने दाख जस्तै तेरो घरको भित्रपट्टि हुनेछ। तेरो छोराछोरीहरू तेरो टेबलको वरिपरि भद्रगोलको मुना जस्तो हुनेछ। हेर, परमेश्वरको डर राख्ने मानिसहरू त्यस्तै आशीर्वाद हुनेछन्। परमेश्वरले तँलाई सियोनबाट आशीर्वाद दिनुहुनेछ। तेरो जीवनभरि तैँले यरूशलेम।
आजको परमेश्वरको वचन लिएर हाम्रो माझमा आउनुहुँदैछ।
चाहिँ के रहेछ भन्दा चाहिँ त्यो फ्याउराहरूलाई चाहिँ हामीले अठ्याउनु पर्ने रहेछ। अनि फ्याउरालाई तपाईँले पक्रिनु पर्यो भने कसरी पक्रिनुहुन्छ? अनि फ्याउरालाई तपाईँले काखमा पक्रिनु भयो भने तपाईँको पेटमा टोकिदिनुहुन्छ, छातीमा टोकिदिनुहुन्छ। फ्याउरालाई हातले पक्रिनु भयो भने पनि हातमा टोकिदिनुहुन्छ। फ्याउरालाई जहिले पनि तपाईँले घाँटीमा अठ्याउनुपर्छ। त्यसले गर्दा बाइबलले सिकाए।
भन्नुभयो, हरेक स्त्रीहरूको चाहिँ एउटा प्रश्न कहिले सक्दैन, how much do you love me? मलाई पनि घरिघरि सोधेर मैले भन्छु, छोरालाई हुर्काइदिएँ, छोरी पनि हुर्काएँ, तिमीसँग म छु। अब 25 वर्षमा तिमीले मलाई कस्तो देख्यौ त्यसले तिमीलाई डिस्क्राइब गर न भन्दा ऊ ऐठान पर्छ फेरि, उसलाई साह्रो पर्छ। किनभनेदेखिलाई म प्राय कोही कोही बेला यसो हातमा त हल्लाइदिनुहोस् न, म खुसी छु। बोल्नु सक्नु भएन हातै हल्लाइदिनुहोस्। हुन्छ, हामी ताली बजाइदिउँ उहाँहरूको लागि। किनभनेदेखिलाई दुवै अभिभावकहरू उहाँहरू के हुनुहुन्छ, राजी हुनुहुन्छ। विवाह एउटा यो कुरो पनि हो। विवाहमा एउटा जीवनको अर्धाङ्गिनी भन्छ, एउटा लाइफ पार्टनर भन्छौँ होइन, जीवन साथी भन्छौँ। तपाईँले पाउनलाई तपाईँ कस्तो खुसी हुनुहुन्छ? तपाईँको खुसी त कति थियो भन्ने अघि नै मैले देखिसकेको थिएँ। दीक्षा यहाँबाट आउँदाखेरि भाइको मुन्टो त दीक्षापट्टि थियो, कर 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 बटारेर नि कसैलाई हेरेन भाइले। मैले यहाँबाट सिग्नल दिँदै थिएँ, अगाडि फर्क चमन भनेर चमनको मुन्टो उता फर्किएको थियो, हो कि होइन? पक्का हो। त्यहाँबाट मैले के जाहेर गर्न सकेँ भने हामी मण्डली याद गर्नु चाहिँ ख्रिस्ट यीशुको नजर पनि हामी सजिएको दुलैमाथि हुन्छ। आमेन। चमनको नजर चाहिँ त्यहीँ थियो है। आज चमनको नजर चाहिँ यतै हटिँदैन, मलाई थाहा छ। अब मैले दीक्षा तपाईँ चमनसँग है आफ्नो एउटा जीवनको आफ्नो घरलाई छोडेर, आमा बाबुलाई छोडेर, अघि वचनमा सुन्यौँ, आमा बाबुलाई छोडेर हस्बेन्ड छोड्नु भनेको मतलब फेरि आमा बाबु टाटा कहिले पनि आउँदिनँ भनेको होइन है। तर चमनसँग एउटा सधैँ जीवनमा सङ्गी भएर जोडिनलाई तपाईँ के भित्र खुसी हुनुहुन्छ? हजुर, ल हुन्छ। अब यहाँ यसरी भनिन्छ मियाँ बिबी राजी त्यो क्या गरे पास्टर। अब मियाँ बिबी राजी छ भने हामी वचनलाई म अघि राखिकन हाम्रो अभिषेक जनहरूको उपस्थितिमा पिता पुत्र पवित्र आत्माको उपस्थिति लगायत दुवै पक्षका अभिभावकको अगाडि म तपाईँहरूलाई यो प्रतिज्ञा गराइराखेको, जुन प्रतिज्ञामा तपाईँहरू जिउनुहुन्छ त्यो प्रतिज्ञाले नै तपाईँहरूलाई आशिषमा डोर्याउने गर्छ। र यो प्रतिज्ञा गराउँदै गर्दाखेरि सबैभन्दा पहिला परमेश्वरलाई र आफ्नो सम्पूर्ण अभिभावक र मण्डलीको अगुवाहरू जसले तपाईँलाई शिक्षा दिनुभयो उहाँहरूको उपस्थितिमा दीक्षा बहिनीलाई जसरी आज तपाईँले विवाह गरिरहनु भएको छ, पिता पुत्र पवित्र आत्मालाई साक्षी राख्दै ममा भएको जे जति छन् ती सबै कुरो चाहिँ तिम्रै हो र म तिमीलाई चाहिँ एउटा पत्नीको दर्जामा राख्छु। जबसम्म मृत्युले हामीलाई अलग गर्दैन, हाम्रो जीवनमा जस्तै प्रकारको कुराहरू परि आउला, सुखको क्षणहरू आउला, दुःखको क्षणहरू आउला, प्रशस्तताको क्षणहरू आउला, अपुगको क्षमता त्यो समयहरू पनि आउला, तर त्यो समय पनि म चाहिँ तिमीलाई जस्तै समयमा पनि म तिमीलाई मेरो पत्नी, परमेश्वरले दिनुभएको पत्नी हो, तिमी चाहिँ मेरो भनिकन म जहिले पनि तिमीलाई पत्नीको स्थानमै राख्छु भनिकन तपाईँ के प्रतिज्ञा गर्नुहुन्छ?
हजुर गर्छु।
गर्नुहुन्छ। हुन्छ, तपाईँले ताली बजाउन सक्नुहुन्छ है। हामीले ज्ञान आएको छ, तपाईँलाई मैले भन्दैछु त यसो उहाँहरूले भन्दै गर्दा ताली बजाउन सक्नुहुन्छ। यही प्रतिज्ञामा दीक्षा, हजुर दीक्षा है, मैले तपाईँको बारेमा सुन्दै थिएँ, तपाईँले प्रभुको बारेमा सुन्दै गरेको केही समय मात्र भएको छ र तपाईँको जिम्मेवारी हुन्छ भोलिको दिन तपाईँबाट तपाईँको आमाले पनि जिउँदो प्रभु येशू ख्रीष्टको बारेमा सुन्ने मौका तपाईँको जीवनद्वारै पाउँछ, तपाईँको जीवनद्वारा। र आज परमेश्वर पिता पुत्र पवित्र आत्मालाई साक्षी राख्दै हाम्रो अगुवाजन र यहाँ भएका अभिभावक र हरेक आफन्त र ठुलाहरूको अगाडि तपाईँले यो के प्रतिज्ञा गर्नुहुन्छ है, तपाईँले मलाई जसरी त्यो प्रेममा राख्नुहुन्छ, म सधैँ नै एउटा असल पत्नी भइकन म तपाईँको अधीनमा बस्छु। तपाईँले मलाई जे पनि तपाईँमा भएको सर्वस्व कुरो दिनुहुन्छ, म एउटा असल पत्नी भइकन तपाईँलाई सधैँ नै एउटा पतिको स्थानमा जबसम्म मृत्युले हामीलाई छुटाउँदैन तबसम्म म त्यो पतिको स्थानमा राख्छु भनिकन के तपाईँ प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, म गर्छु।
ए गर्नुहुन्छ। ल हातताली बजाएर हुन्छ। अनि परमेश्वरले यो रिपिट गर्दै बेहुलीको साइली औँलीमा, ल देब्रे हातको यो औँलीमा लाउनुहुनेछ।
अहिलेको समय के मिठो हेर्नुहोस् त, क्यामेराम्यानलाई मिलाई मिलाई। हाम्रो समयमा त्यस्तो थिएन, क्यामेराम्यानले क्यासै गरेर गयो, के पो गयो। मेरो त यत्रो औँला हात मात्रै निस्केछ, कसो भएको। ल हुन्छ, हामी एकछिन हाम्रो आँखालाई पनि हामी बन्द गर्छौँ। उहाँहरूको जीवनमा तपाईँ कसरी परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, साथै मेरा सम्पूर्ण मण्डलीका अभिषेकजनहरू, साथै मेरो आमा बाबु प्रत्येक मण्डलीको अगाडि साक्षी राख्दै यो प्रेमको प्रतीक, यो औँठी दीक्षा म तिमीलाई टक्राउँदछु।
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, साथै मेरा सम्पूर्ण मण्डलीका अभिषेकजनहरू, साथै मेरो आमा बाबु, प्रत्येक मण्डलीको अगाडि साक्षी राख्दै यो प्रेमको प्रति यो औँठी दीक्षा म तिमीलाई टक्राउँदछु।
आमेन। हामी ताली बजाउनेछौँ। ल, आज चाहिँ धेरै विवाह अब अगाडि बढिसकेको छ। अब यसरी नै औँठी हाम्रो बहिनी नानी दीक्षाले हाम्रो भाइ चमनलाई लाउनुहुनेछ। ल, उहाँको पनि देब्रे आउनु। हाम्रो अप्ठ्यारो हुन्छ कि कसो हुन्छ? यताबाटै हुन्छ, दिनुहोस्। ल हुन्छ, हाम्रो आँखालाई बन्दै गर्नेछौँ। म दीक्षा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, मण्डलीका अभिषिक्त जनहरू, हाम्रा आमा बाबुहरू, अभिभावकहरू र मण्डली र आफन्तहरूको अघि साक्षी राख्दै तिमी चमनलाई यो औँठी प्रेमको प्रतीक म टक्राउँदछु।
म दीक्षा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, मण्डलीका अभिषिक्त जनहरू, हाम्रा आमा बाबुहरू, अभिभावकहरू, मण्डली र आफन्तको अघि साक्षी राख्दै तिमी चमनलाई यो औँठी प्रेमको प्रति म टक्राउँदछु।
ल हुन्छ, लगाएपछि हामी ताली बजाउनेछौँ।
छ। यसको लागि तपाईँलाई कोटी कोटी धन्यवाद चढाउँछु। जुन प्रतिज्ञाहरू आज गरे, यो प्रतिज्ञा अन्तसम्म स्थिर रहनेछ, हामी निश्चय विश्वास गर्छौँ। सबै कुरो भलाइ उत्पन्न गर्नुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद। किनभने तपाईँको वचनमा तपाईँको प्रतिज्ञा हामी याद गर्छौँ। रोमी 8:28 अनुसार प्रभु सबै कुरो मिलाएर भलाइ नै उत्पन्न गर्नुहुन्छ। धन्यवाद छ प्रभु, यिनीहरूको सबै कुरोमा तपाईँमा अगाडि बढ्दै जान सके।
क्यामेराम्यानले यो बिस्तारै यो हेर्नुहोस् है, यो जब उहाँको यो भेल खोलिन्छ त्यति बेला चाहिँ हामी ताली बजाउँछौँ। भेल पनि यस्तो होइन वात्तै खोलिदिने पो बेहुलालाई भनेर बिस्तारै। ल स्लो मोसन हेरेको होइन, स्लो मोसनमा बिस्तारै उगारिदिने। तपाईँले हेर्नु ल, तपाईँलाई कस्तो लाग्छ होला पर्दाको पछाडि को छ, किनभने हामीले त झुक्काएको छैन, यहाँ लेखा त छैन, राखेकै छ जहाँसम्म लाग्छ मलाई। र यसै कारणले गर्दाखेरि हामी यो गरेर जब उहाँले यो भेल खोल्नुहुन्छ त्यति बेला हामी सबैले के बजाउ गर्नेछौँ, ए मण्डलीलाई पनि सोध्नु, यसो भन्दै गर्नुपर्छ नि त। हामी उहाँले यो भेल खोलेपछि चाहिँ हामी ताली बजाउनेछौँ। हुन्छ, ल सुरु। र प्रभुले आशिष दिउन्। र आज तपाईँको हात आज पिता, पुत्र, पवित्र आत्मा र सम्पूर्ण हाम्रा अगुवाहरूलाई साक्षी राख्दै, मण्डली र हरेकलाई साक्षी राख्दै आज परमेश्वरले दिनुभएको अधिकारमा उहाँहरूलाई म अनि सरकारले पनि दिनुभएको अधिकार सहित म उहाँहरूलाई पति अनि पत्नी भनिकन घोषणा गर्छु। हामी ताली बजाउँछौँ। र आज उहाँहरू चाहिँ पक्का अब चाहिँ पति पत्नी, औ बहिनी भन्नु पाएन है, अब चाहिँ पक्का पति पत्नी हुनुहुन्छ। र हामी यति बेला सर्टिफिकेसनमा जान्छौँ र सर्टिफिकेटको लागि अघि लाँदै गर्दाखेरि हजुर हाम्रो आदरणीय अगुवाहरू बस्दिन सक्नुहुन्छ। यो सर्टिफिकेट चाहिँ उहाँ दिनुहोस् न, बेन्चीहरू पनि यहाँबाट त हराइगएछ है। ल हुन्छ, अब हामी
सबैजनालाई जय मसीह। म एउटा स्पेसल गीत गाउनु गइरहेको छु र यो गीतलाई म एक्सप्लेन गर्नु त सक्दिनँ होला, तर यो गीतको शब्दहरूले मेरो भावनालाई बोकिदिएको छ। तपाईँको हातलाई समाउँदै म गाउनेछु तपाईँको हातलाई समाउँदै, हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा हिँड्छु, सम्झना नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। होइन, सबै थोक तपाईँकै हो, म आफै त आफ्नो होइन, सबै थोक तपाईँकै हो। माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। Thank you.
Music पनि बज्यो।
म बाँच्छु या मरु म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमा पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ। तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई।
सबै चाहिँ सक्यो होइन, सेरेमनी जति पनि थियो त्यो अर्गनाइज सबै सक्यो। अब चाहिँ हामी खाना खान जान आँटेको छौँ। 1 पनि बज्यो। अघि चाहिँ हतार हतारमा भिडियो गर्नु पाइनँ, फर्स्टमा थियो, सिधै गाडीबाट झर्काइहाल्यौँ नि त। चाहिँ हामी यहाँ कफी होइन स्न्याक्सहरू लिन आँटेको छ। यहाँ नाना जाडोमा है कस्तो याद आइरहेको थियो मलाई चाहिँ चियाको चाहिँ। यता छ सबैजना हो। खानुभयो? यति बेसी छ होला। हामीले चाहिँ खाना खानु आँटेको छ। यसलाई नान के के भन्छ है? नान भन्छ है? नान। यता नाना म बसेर खाँदैछ। कस्तो बेसी प्याक छ कि।
यहाँ चाहिँ चर्च रहेछ। कुन जिमखाना अरे, जिमखाना। हामी चाहिँ अब बजार निस्केको एकछिन, बिहाहरू पनि सक्यो, रमाइलो भयो देमा बिहा रमाइलो भयो है।
एकदम रमाइलो रमाइलो।
अब सबैजना बजार जाँदैछ। रजेन्द्र नै यता हेरिदिनु।
एकदम रमाइलो टन्न भयो।
अब चाहिँ लाग्दिएको है, टन्न भयो लाग्दिएको। कसैलाई केही छ भन्नुपर्ने होला?
अरू चाहिँ एउटै कुरा कमी भयो बहिनी।
के चाहिँ
त्यो त अब भन्नु
आयो गर्छु। अब चाहिँ बजार गएको, भित्र चाहिँ तातो के बजारमा चाहिँ चिसो। हेलो दार्जिलिङ। अहिले चाहिँ हामी चौरस्तापट्टि लागेको। चौरस्ता नभएको पनि कति भइसक्यो कि। आज चाहिँ घुम्ने भनेर यहाँ तल हेर्नु कस्तो मजाको देखेको, दामी देखिरहेको छ एकदम मजा, चिसो चिसो। सबैजना अगाडि। हामी यहाँदेखि चाहिँ चौरस्ता है, चौरस्ता। ह्यान्डमेड। म पनि अर्को महिना धागो लिएर बोजूकोबाट सिक्छु भनेर सोचिरहेको छु। लिएर चाहिँ क्या बोजूलाई दिनभरि जस्तै सिकाउनु माग्छु भनेर। म घोडा हेर, यो पनि एमजी मार्ग जत्तिकै हो है। म कहिले जिन्दगीमा घोडा खेलेको छुइनँ, लड्छु होला यत्तिकै हल्लिँदा त। म घोडा हेर कपाल बाँध्दैछ।
र हामी चाहिँ बजार पनि गरिसक्यौँ हो। अन्त गाडी पनि ठिक्कै आयो। अन्त हामी चाहिँ गाडीमा चढेर आयौँ। अन्त बहिनी चाहिँ यहाँ मजाले सुतिरहेको थियो, नानाको छोरी चाहिँ मसँग हो। एकदम चिसो थियो नि त, पानी पनि पर्दै थियो। अन्त वेदर हेर्नुहोस् नि, पानी परेर कस्तो खतरा भइरहेछ चिसो चाहिँ। अन्त हामी चाहिँ जाँदैछौँ अहिले, आधा बाटो पुग्यौँ, पुग्नु पुग्नै आँट्यौँ घर। अनि सबैजना चाहिँ रिल्याक्स भएर बसेर कसै सुतेर भइरहेको छ हो।
यहाँबाट ओह्रालोले अब मलाई चाहिँ पुऱ्याउनु जान्छ। लु bye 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 bye. मैले दिएँ दिएँ दिएँ। बाई बाई नानी, खोइ बाई बाई गरेको अनि उसलाई बाई बाई। हुन्छ ल बाई बाई। आमामामा हल्ला। हुन्छ हुन्छ। पुऱ्याउनु चाहिँ जान्छ गाइजहरू तल ओह्रालो आइपुग्यो आधा बाटो चाहिँ। म चाहिँ घर आएर पनि पानी खाँदैछु। कस्तो भयो मलाई त बस्दा बस्दा मार्गी लागेर ज्वरो आउला जस्तै भएछ। आएर पानी खाँदैछु। आज एकदम मजा आयो, चिसो मजा आयो। ओ यहाँनिर गन्थन जलिरहेछ।
कस्तो पाराले गयो त्यो सिक्कल चाहिँ?
यसरी पक्रेर ओह्रालो।